छटपटाउनु भयो। अब मेरो यति लामो समय भयो, मेरा घरमा सन्तान भएनन् भनेर दुःखी भएर अब घर छोडेर म जानु पर्यो वनतिर भन्ने विचार गर्नुभएछ। एकदा सद्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः। आफ्नो घरलाई छोडेर अनि वनतिर निक्लिनु भयो र मध्याह्नको समयमा एउटा ठुलो तलाउ भएका नजिकै पुग्नु भएछ। अनि त्यहाँ गएर हात मुख धोएर अनि जलपान गर्नुभयो। जलपान गरेर एउटा त्यो रुखका फेदमा यसो बस्नु भएको थियो कि मुहुर्त केही समय। त्यतिखेरै माथिबाट एकजना भगवानको भजन गाउँदै गाउँदै सन्त महात्मा त्यही बाटो टुप्लुक्क आइपुग्नु भएछ। सन्यासी कचिद आगतः, सन्यासी महात्मा सन्त त्यहीँ आउनुभयो। यति भनेका सन्यासी हेर्नुहुन्छ एकजना सुन्दर ब्राह्मण छन् अनि रोइरहेका छन्, आँखाभरि आँसु पारेर यस्तो दृश्य देख्नुभयो। अनि त्यहाँबाट यति सन्तले भन्नुभयो, कथम रोदिसि विप्रत्वम काते चिन्ता बलीयसी वदत्वम सत्वरम मह्यम स्वस्य दुःखस्य कारणम। हे बाबु, कथम रोदिसि विप्रत्वम, के कारणले रोइरहेका छौ? काते चिन्ता बलियसी, के को चिन्ता परेको छ तिमीलाई? मलाई बताऊ सबै तिम्रा दुःखका कारणहरू भनेर यसरी जब भन्नुभयो। यति भनिसके पछाडि त ओहो, अब ब्राह्मणलाई जब ब्राह्मण भन्नुहुन्छ, हे महात्मन, आज हजुरको मैले दर्शन पाएँ, मेरा दुःख हजुरलाई कसरी सुनाऊ, अब साह्रै धेरै दुःख, आज मैले पूर्वजन्ममा त्यस्ता किन नराम्रा कर्म गरेको रहेछु र मलाई आज यो साह्रो दुःख थपियो। हेर्नुहोस् त, आज मेरा घरमा साह्रै दुःख छ, धन सम्पत्ति पनि छ, पत्नी पनि छिन्, तर प्रजा दुःखेन शून्योऽहम्, प्रजा नभएर सन्तान नभएर मेरो घर शून्य भएर म विरक्त लागेर हिँडेको हुँ। अनि प्राणस्त्यक्तुम इह आगतः, प्राण त्याग गर्नका लागि भनेर म इह आगतः यहाँ आएको हुँ, अब म प्राण त्याग गर्न चाहन्छु भनेर यसरी भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ, यति मात्रै दुःख भए त हुन्थ्यो नि, धिग्धनं चानपत्यस्य धिक्कुलं सन्तति बिना, मेरो यो धन सम्पत्तिलाई पनि धिक्कार छ अनि मेरो धन सन्तान नभएको घरलाई पनि धिक्कार रहेको छ। मलाई त्यति मात्रै पीडा होइन नि महात्मन, पाल्यति यामया धेनु, मैले घरमा गोठामा गौहरूलाई पालेकी छु, तर गौले पनि अहिलेसम्म सन्तानहरू दिएका छैनन्। अनि मैले वरिपरि करेसा बारीमा सुन्दर फलफुलका वृक्षहरू लगाएको छु, ती फलफुलका वृक्षहरू पनि कहिल्यै फल्दैनन् पनि, किन यति साह्रो धेरै दुःख मलाई भएको होला, के कारणले गर्दाखेरि आज मेरो भाग्य पनि कस्तो रहेछ बुझ्न सकिँदो रहेनछ। हे महात्मन, अब म के गरौँ, त्यही भएर सारा दुःख मलाई मात्रै हुनुपर्ने, किन यस्तो भएको होला, म आफ्नो प्राणलाई त्याग गर्न चाहन्छु भनेर यसरी हात जोड्नुभयो। त्यतिखेर सन्त महात्मा भन्नुहुन्छ, बाबु तिमी किन चिन्ता गर्छौ, मुञ्च रूपम प्रजारूप मुञ्च ज्ञानम प्रजारूपम बलिष्ठा कर्मणो गतिः। यो कर्मको गति अत्यन्तै बलवान हुन्छ बाबु, अब तिमी चिन्ता नगर। अब मुञ्च ज्ञानम, यो जुन अज्ञानलाई तिमी त्याग गर, जुन त सन्तान पाउने इच्छा गरिरहेका छौ नि, हो त्यो सन्तानको अभिलाषा तिमी छाडिदेऊ। अब हेर त, विवेकम तु समासाद्य, विचार गर र त्यहाँबाट अब त्यज संसार वासनम, यो संसारका सारा कुरालाई छोडिदेऊ। अब घर परिवार पुत्र पत्नी सबै कुरालाई त्याग गर, तिमी पनि म जस्तै सन्त बन अनि कल्याण हुन्छ। अनि सन्त बने पछाडि के हुन्छ भने नि बाबु, यति खुसी हुन्छ, जहाँ गयो त्यहीँ आनन्दले रम्न पाइन्छ, भगवानको भजन गर्न पाइन्छ। उड्कर जोगी फड्कर छाला, जहाँ जाला वहीँ खाला, सन्तको जीवन त यस्तो हुन्छ, जहाँ गयो त्यही आनन्दले भोजन प्रसाद मिल्छ। र त्यही भएर हामी अब तिमी चिन्ता नगर, अब तिम्रो त यो जन्ममा होइन, सप्त जन्मावधि तव पुत्रो नैव च नैव च, तिम्रो यो जन्ममा मात्रै होइन नि, मैले त तिम्रो निधारका ती ललाटहरू पढिसकेँ, रेखाहरू पढिसकेँ, तिम्रो त 7 जन्मसम्म पनि सन्तान हुँदैन भनेर यसरी भनिदिनु भयो। यति भनिसक्दा त बिचरा आत्मदेव ब्राह्मण त झन् डाको छोडेर लाग्नुभयो। हे महात्मन, हजुरले यस्तो के कुरा गर्नुभएको, मलाई त यही जन्मको पीडा थियो, अब हजुरले त अरू 6वटा जन्मका कुराहरू थपिदिनु भयो, 7 जन्मका कुरा जोडिदिनु भयो। हे महात्मन, अब मलाई सन्तान हुने उपाय तपाईँले जान्नुहुन्छ, अवश्य पनि बताइदिनु होला भनेर यसरी भन्नुभयो। हेर्नुहोस् त बाबु, सन्ततः सगरो दुःखम, सगर राजाका 60,000 छोराहरू भए, तर ती 60,000 छोराहरूबाट पनि सगर राजाले सुख पाउनु भएन, सबैजना छोराहरू एकै ठाउँ जलेर भस्म भए। हेर त, सगर राजा चक्रवर्ती राजाहरूलाई पनि कुनै सन्तान सुख भएन। त्यही भएर बाबु तिमी चिन्ता नगर, आऊ मसँगै तिमी पनि सन्त भएर विचरण गर अनि तिम्रो कल्याण हुन्छ भनेर भनिदिनु भयो। हेर्नुहोस् सज्जनवीर, आज यति कुराहरू बताउनु भयो। ब्राह्मण भन्छन्, आज हजुरले जे कुरा गरे पनि म मान्नेवाला छैन, अब मे पुत्रम देही बलातपि, हजुरले मेरो निधारका रेखाहरू हेर्ने उपाय पनि जान्नुहुन्छ, अब म त्यो बिना म मान्दै मान्दिनँ, मलाई त अब सन्तान हुने उपाय बताइदिनु भएन भने म यहीँनिर हजुरका अगाडि नोतेज्यम्यहं प्राणस त्वदग्रे शोक मूर्छितः, यही हजुरको अगाडिमा आफ्नो प्राणलाई त्याग गर्नेछु अनि त्यहाँबाट हजुरलाई ब्रह्महत्याको दोष लाग्नेछ भनेर यसरी भने। यति भनिसके पछाडि त अब महात्माले के गर्नुभयो, धेरै बेरसम्म ती सन्यासी सन्तले सम्झाउनु भयो नि, तर केही गर्दा पनि नलागेपछि अब अनि आफ्नो झोलीबाट एउटा फल निकाल्नुभयो। अनि त्यो फललाई जब अभिमन्त्रण गर्नुभयो, अब अभिमन्त्रण गरिसकेर बाबु अब तिमी यो फल लिएर तिम्री पत्नी लगेर दिनु भनेर जब यसरी भन्नुभयो, तर तिमी पत्नीले के गर्नुपर्छ भने वर्षावधि भनेको एक वर्षसम्म निर्मल व्रत धारण गर्नुपर्दछ, सत्य बोल्नुपर्छ, झुटो कहिले बोल्न हुँदैन। हेर्नुहोस् त, अब आफ्नी पत्नी कस्ती छिन्, सधैँभरि झुटै मात्रै कुरा गरिरहन्छन्, अर्काका घरमा गएर अरूलाई झगडै मात्रै गराइरहन्छन्। यस्तो स्वभाव भएको मेरी पत्नीले अब एक वर्षको व्रत भन्दा छक्क पर्नुभयो। तर पनि आज सन्त महात्माको कृपा आशीर्वाद उहाँले हुन्छ हजुर म यो फल लगेर मेरी पत्नीलाई सारा नियमका कुरा पनि बताउनेछु, तपाईँ चिन्ता नगर्नुहोला, मलाई यो फल दिनुहोस् भनेर सन्त महात्मालाई उनले चरणमा दण्डवती लगाए। आत्मदेव ब्राह्मणले सन्त महात्माले पनि आज उनको सन्तान हुने उपाय अनि त्यो फल प्रदान गर्नुभयो। अनि त्यो फल जब उनका हातमा राखिदिनु भयो, सन्त महात्मा पनि यता भगवानको भजन गाउँदै गाउँदै भज गोविन्दमबाट लाग्नुभयो। यता आत्मदेव ब्राह्मण पनि भगवानको सुन्दर भजन गाउँदै गाउँदै आफ्नो घरतिर प्रस्थान गरे। बोलो भागवत भगवानको, राधा रमण भगवानको।
कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खै भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले, मन चोरेर लगिसक्यो दही चोरेर खानेले।
सज्जन आत्मदेव ब्राह्मण खुसी हुँदै भगवानको भजन गाउँदै गाउँदै फल बोकेर जानुभयो। जब फल बोकेर उहाँ पुग्नुभयो अनि बाटैमा पुग्दै धुन्धु भन्नुभयो आत्मदेवले। यता भित्रबाट उनको स्वभाव त्यस्तै थियो, कति नै के नै भए जस्तो किन कराउँदै निक्लिनु पर्ने होला खालि भनेर अब कराउँदै कराउँदै बाहिर निक्लिन्। के भयो भनेर सोधिन्। यति खुसी हुनुहुन्छ आत्मदेव अनि छेउमा जानुभयो। अनि पत्नी पाणौ फलम दत्त्वा स्वयं यातस्तु कुत्रचित्। हे देवी, तिमीलाई यो फल सन्त महात्माले दिनुभएको प्रसाद हो। यो फल तिमीले श्रद्धासँग भक्तिसँग ग्रहण गरेछौ भने अब हाम्रो घरमा सुन्दर पुत्र जन्मिन्छ। तेन पुत्रोति निर्मला, सुन्दर सन्तान हाम्रो घरमा जन्मिन्छ। देवी तिमी यो फललाई ग्रहण गर भनेर हातमा राखिदिनु भयो। अब उनको स्वभाव त्यस्तै थियो, यी मेरा पति आत्मदेव पनि कामै नदिने भए, कहिले के लिएर आउँछन् कहिले के लिएर आउँछन्, अब यो फल खाँदा पनि कता गर्व रहन्छ, के के भन्छन् भनेर भन्न थालिन्। अब हेर्नुहोस् यस्ता कुरा गर्न थालिन्। अब त्यहाँबाट हुन्छ भनेर हातमा ठ्याक्क फल समाइन्। यता आत्मदेव साह्रै खुसी हुनुहुन्छ, मेरी पत्नीले यो फललाई ग्रहण गर्छिन् भनेर। तर त्यो फललाई अब उनले राखिरहिन्, ग्रहण गरिनन्। समय बित्दै गयो। भोलिपल्ट बिहानै उज्यालो भयो, आफ्नो नित्य कर्महरू पूर्ण गर्नुभयो। अनि त्यहाँबाट आत्मदेव पनि नित्य कर्म पूर्ण गरेर झोला बोकेर जानुभयो भिक्षा माग्नका लागि भनेर। हजुर भिक्षा माग्न गएका बेलामा यता आफ्नो काम सकेर यसो बसेकी मात्रै छिन्, उनको मिल्ने एकजना साथी छेउमा आइपुगेछिन्। अनि जब ती सख्यगृह चरुरोधः साथी छेउमा आइपुगिन् अनि यसो आँखाबाट आँसु झरिँदै गरेर नि धुन्धुलीले अनि त्यहाँबाट भन्न लागिन्, हेर मलाई आज साह्रै चिन्ता परेको छ, मेरा पतिले एउटा फल ल्याएर दिनुभएको छ, के गरौँ साथी, मेरा पतिले यो फल खायो भने गर्भ रहन्छ अरे भन्दैछन्, मलाई जतिखेर फल खायो भनेर सोधेर हैरान लगाइसके मेरा पतिले भनेर यसरी सुनाइन्। सुनाइसके पछाडि ओहो, तिम्रा पति आत्मदेवले त आजसम्म कहिले झुटो बोल्नुहुन्न, बरु तिमीले अनेक झुटो बोल्छौ, तिम्रा पतिले कहिले झुटो बोलेका छैनन्, तिम्रा पतिले भनेको कुरा कहिले पनि नराम्रो हुँदैन देवी, तिम्रो सन्तान छैन त, हो त्यो फल ग्रहण गर न, फल खाएपछि गर्भ रहन्छ, राम्रो कुरा हो त यो भनेर सिकाइन्। अब के भन्छन्, ओहो यो फल खाने काम त म गर्दै गर्दिनँ, यो फल खाएर सन्तान जन्माउने काम त म पटक्कै गर्दिनँ। अब यो के कथम, मैले यो फल खाएछु भने मेरो गर्भ रहन्छ, अनि गर्भ रहेपछि के हुन्छ, गर्भ स्याद गर्भिणो दरवृद्धिता, अब मेरो पेट पनि बिस्तारै ठुलो हुन लाग्छ, म यो फल खाने काम गर्दिनँ, यो बच्चा जन्माउने काम त म पटक्कै गर्दै गर्दिनँ, त्यति मात्रै काम र ओहो अब त्यहाँबाट गर्भ रहेका बेलामा त स्वल्प भक्षम, धेरै खान पनि हुँदैन अरे, धेरै खानेकुरो पनि रुच्दैन अरे, राम राम राम, स्वल्प भक्षम थोरै खानुपर्छ अरे। अनि तत्व शक्ति गृह कार्यम कथम भवेत्, अनि मेरा घरका काम कसले गरिदिन्छ अब सबै, म यो सन्तान जन्माउने काम गर्दै गर्दिनँ, के कथम अब दैवधाटी व्रजत ग्रामे, कहिले काहीँ गाउँघरमा झगडा भयो अथवा त्यस्तो केही पर्यो, त्यतिखेरको समयमा अब भाग्नु परेछ भने गर्भवती स्त्री भाग्न सक्दिनन् अरे, हुँदैन, पलायत गर्भिणी कथम। अनि त्यति मात्रै कहाँ र मैले अरू के सुनेको थिएँ भने नि, सुखदेव भगवान आमाका गर्भमा 12 वर्षसम्म बस्नु भएको थियो अरे। राम राम राम, के कथम, यो मेरो बच्चा पनि 2 वर्षसम्म बस्यो भने त मेरो बर्बाद हुन्छ, म यो बच्चा जन्माउने काम गर्दै गर्दिनँ भनेर भन्न थालिन्। अनि के भन्छन्, ओहो त्यति मात्रै कहाँ र यो बच्चा त कहिले काहीँ पेटमा बसेका बेलामा त घुम्दै जाने क्रममा ठ्याक्कै तिर्यक चेदा गतो गर्भस तेर्सो भएर बस्छ अरे, अनि घुम्न बिर्सिन्छ र मरणम भवेत्, मेरो मृत्यु पनि हुन सक्छ, म यो बच्चा जन्माउने काम गर्दै गर्दिनँ भनेर भनिन्। अनि त्यति मात्रै कहाँ र म भर्खरकी सुकुमारी स्त्रीले कसरी त्यो प्रसुति वेदनालाई सहन गर्न सक्छु र, म सहन गर्न सक्दिनँ भनेर भनिन्। त्यति मात्रै हो र लु ठिकै छ, मैले यो फल पनि खाएँ अनि गर्भ पनि राम्रै हो, लु 9 महिनामा 10 महिनामै मेरो छोरो जन्मिएछ अरे, लु सन्तान त जन्मिएछ, तर सन्तान त जन्मियो, जन्मे पछाडि म केही काम पनि गर्न सक्दिनँ, अनि सुत्केरी भएर कुनामा बस्नुपर्छ, खानेकुरो कसले पकाएर दिन्छ होला, मेरा पति केही खानेकुरा बनाउन जान्दैनन्। अनि त्यहाँबाट अब यी मेरा पतिका बहिनीहरू छन्, हो ती बहिनीहरूलाई यहाँ घरमा बोलाउँछन् र त्यहाँबाट अनि उनीहरू आउँछन् र अब त्यहाँ आएका बेलामा चाहिँ के गर्छन् त, म केही गरेर उठ्न पनि सक्दिनँ, मन्दायाम मयि सर्वस्वम ननन्द संहरे तदा। ओहो ती मेरी नन्दहरू यति चोट्टा छन् नि बेहोरा नभएका, राम राम राम, सबै अब पोको पारेर लिएर जान्छन्। हेर्नुहोस् त यस्तो खालको कुरा गरिन्। हेर्नुहोस् त, हाम्रा आमाका पनि नन्द आमाज्यूहरू धेरै आउनु भएको छैन यहाँ, कता कता सुताउनु भएको छ हेर्दै गर्नु होला नि। बोलो भक्तवत्सल भगवानको। मेरा नन्दहरू साह्रै चोट्टा छन् नि बेहोरा नभएका, सबै पोको पारेर लिएर हिँड्छन्।
म यस्ता खालका काम गर्दै गर्दिनँ, अब सन्तान त जन्माउँदै जन्माउँदिनँ भनेर भनिन्। यस्तो खालको हो अब कर्म भयो। र त्यहाँबाट ती छिमेकीले साथीले सम्झाउँदा सम्झाउँदै पनि नमाने पछाडि उनले भनिन्, मेरा त सन्तान छँदैछन्, अब म चाहिँ जान्छु, तिमी जेसुकै गर, फल खाए खाऊ नखाए नखाऊ भनेर उनी पनि बाटो लागिन्। अब समय बित्दै थियो। अब त्योभन्दा त बरु बन्ध्या वा विधवा नारी सुखिनी चेति मे मति, बरु सन्तान जन्माएर दुःख कष्ट खप्नुभन्दा त बरु नजन्माएकै भए बेस, नहुँदा पनि बरु हुन्छ भनेर यस्ता खालका कुरा गरिन धुन्धुली देवीले। हेर्नु त सज्जनवीर, आज हाम्री आमा धुन्धुली देवी जस्ती बनिदिनु भएको भए हामीले संसार हेर्न पाउँथ्यौँ होला। हेर्नुहोस् त, धुन्धुली देवीले यस्ता खालका कुरा गरिन्, बरु म त्यत्तिकै बस्छु सन्तान जन्माउँदिनँ भनेर यस्ता खालका कुरा गर्न लागिन्। हुँदै थियो। अब यता एक दिन दुःखी भएका बेलामा आत्मदेव बेलुका घरमा आउनुभयो अनि फल खायो भनेर सोध्नुभयो। अब यतिखेर फ्यासरक्क ढाँटिदिनु, मैले फल खाएँ भनेर आफ्ना पतिलाई ढाँटिन् सज्जनवीर। अब हुँदा हुँदै उनलाई दुःख परिरहेको छ नि भित्रबाट त, मैले फल खाएकी छैन राखिरहेको छ, मेरा स्वामी सधैँभरि सोधिरहन्छन् भनेर अब विचार गर्दै थिए। आत्मदेव आफ्नो काममा लाग्नुभयो। भोलिपल्ट त यता धुन्धुलीलाई भेट्न भनेर एकदा भगिनी तस्याद तद्गृहं स्वेच्छया गता, आफ्ना इच्छाले आफ्नी दिदीलाई भेट्न जानु पर्यो भनेर उनकी बहिनी आइपुगेछिन्। सजन धुन्धुलीकी बहिनी कस्तै थिइन् होला अब, झन् उपधुन्धुली नै राम राम राम, धुन्धुलीकी बहिनी आइपुगेछिन्। अब त्यहाँ आइसके पछाडि त यसो हेर्छिन्, अरू बेलाको जस्तो आउँदाखेरि दिदीको फराक फुरुक अनुहारमा केही छैन, अत्यन्त टोलाएर बसेकी छिन् दिदी। अनि त्यहाँबाट सोधिन्, अरे धुन्धुली तिमीलाई के भयो आज, हेर तिम्रो अरू बेलाको जस्तो अनुहार छैन नि, आज तिमी त चिन्ताले युक्त भइरहेकी छेउ, के भयो तिमीलाई भनेर सोद्धाखेरि अनि भन्छिन्, हेर न बहिनी, आज तिम्रा भिनाजुले ल्याएको एउटा फल छ, यो फल खायो भने गर्भ रहन्छ अरे, हो यो फल मलाई खाने इच्छा छैन, म के गरौँ हेर त, यसैले म चिन्ताले युक्त भइरहेको छु भनेर भन्यो। यति साना कुरामा पनि चिन्ता लिनुपर्छ त दिदी, किन तिमीले चिन्ता गरेकी, तिम्रा घरमा धेरै धन सम्पत्ति छ, मेरा सन्तान त धेरै छन्, अब फेरि पनि म सन्तान जन्माउने वाली छु र तिमी चिन्ता नगर, तिम्रा ज्वाइँ धन सम्पत्तिसँग साह्रै लोभ गर्छन्, धन सम्पत्तिको पोको ठिक पार्नु, म उता मेरा गाउँघरमा मेरा परिवारलाई चाहिँ मेरो 6 महिनाको बच्चा खेर गयो भन्छु, अनि तिमीलाई ल्याएर मेरो छोरो दिन्छु, पक्कै पनि मेरा धेरैवटा छोरा जन्मेका हुनाले गर्दा अहिले पनि छोरै जन्मन्छ होला, दिदी तिमी चिन्ता नगर, तिमीले धन सम्पत्ति चाहिँ ठिक पार्नु है, धेरै पोको ठुलो भनेर सिकाइन्। अब यति सिकाइसके पछाडि त अलिअलि यता अब धुन्धुली देवी पनि हाँस्न लागिन्, ओहो मेरी बहिनी ठिक्क बेलामा आइपुगेछ र कति राम्रो कुरो गरी। अब उपधुन्धुलीको यस्तो थियो विचार, हेर्नुहोस् न यहाँ अब यस्तो खालका कुरा सिकाइन्। सिकाइसकेपछि अब के गर्नु त मैले भन्दा के गर्नु होइन, अब महिना पुग्दै जाँदाखेरि के के गर्नुपर्ने हो, कपडा कति थप्नुपर्ने हो म जान्दिनँ भनेर सिकाउन थालिन्। अब हेर्नुहोस् न, आत्मदेवलाई ढाँट्नु पर्यो नि त। अब यस्ता खालका कर्महरू के के गर्नुपर्छ सबै गर्नु, म उता मेरा घरमा चाहिँ गएर मेरो बच्चा खेर गयो भन्छु भनेर उनी त्यहाँबाट दिदीलाई खुसी बनाइन्। अनि यो फल चाहिँ के गर्नु त, भरे फेरि सोध्छन् तेरा भिनाजुले आएर, अरे कति चिन्ता गर्छ यो दिदी, यो फल लगेर त गोठामा गाई छ नि लगेर खुवाइदिइहाल न भनेर सिकाइदिन्। अब लगेर धुन्धुली देवी पनि लगेर त्यो फललाई लगेर गाईलाई कपलक्क खुवाइदिन्। गौमाताले पनि फललाई ग्रहण गर्नुभयो। सज्जनबिन अब समय बित्दै गयो। अब समय बित्दै जाँदाखेरि यता ती धुन्धुलीकी बहिनी घरमा जब पुगिन्, उहाँ पुग्दाखेरि अब उनको सन्तान जन्मने बेला भएछ। त्यतिखेर तिनले चाहिँ रात्रिमा जब बच्चा जन्मियो, आफ्ना श्रीमान श्रीमती मात्रै सल्लाह गरेछन् र षड्मासिको मृतो बाल इति लोकोपदेश्यति, हाम्रो 6 महिनाको बच्चा खेर गयो भनेर सबैले हल्ला गरे। रात्रिमै छोरा त भर्खर जन्मेको शिशुलाई बोकेर धन सम्पत्तिका लोभले उनका पति चाहिँ हिँडेछन्, यता बाटा लागे। अनि त्यहाँबाट बाटा लागिसके पछाडि यता आत्मदेव पनि सधैँ नित्य कर्म सकेर भिक्षा माग्न जानुहुन्थ्यो। अब धुन्धुलीले पनि अब आफ्नो गर्भवतीको नाटक गरिरहेकी थिइन्। त्यही समयमा आत्मदेव गएको थाहा पाएर ती उनका साडु भाइ आइपुगे र त्यहाँबाट अब आइसके पछाडि उनीहरूको गफगाफ भयो, बच्चा ल्याएर दिए। अब घरमा कोही छैनन्, धुन्धुली मात्रै थिइन्। उनी धन सम्पत्तिको पोको बोके, धन सम्पत्तिको पोको बोकेर बाटो लागिहाले सदरबिन। र त्यहाँबाट बाटो लागिसके पछाडि यता अब छोरो रुन थाल्यो, हतार हतार कपालहरू फुकाइन्, टाउकामा कपडा बाँध्नुपर्ने अनि कम्मरमा कपडा बाँध्नुपर्ने, सुत्केरीको झैँ नाटक गर्न लागिन् अब धुन्धुली देवी। अनि छोरालाई बस्ने ठाउँ पनि बनाइन्, आफूलाई बस्ने ठाउँ पनि बनाइन्, सबै थोक तयार गरिसके पछाडि सज्जनवीर अब यता छोरो रुन्छ, उनी नाटक गर्न थालिन्। अब हेर्नुहोस् न, अब त्यतिखेर बिचरा 11 बजे ताता घाममा भिक्षा मागेर झोला बोकेर आँगनमा आइपुग्दाखेरि त भित्रबाट बच्चा रोएको आवाज सुन्नुभयो, यति खुसी हुनुभयो, हतार हतार फुत्त पिँढीमा ल्याएर झोला राख्नुभयो। अनि ढोकामा पुग्दाखेरि त धुन्धुली चाहिँ अब के गर्दैछिन्, टाको छोडेर रुँदैछिन्। यस्तै हुन्छन् छोराका बाउ भन्ने भनेर थालिन् नि। अब धुन्धुलीले नाटक गर्ने, हेर्नुहोस् न, यस्तो खालको नाटक गर्न थालिन्। अनि हेर मलाई तिमीले बिहा भने म आज बिरामी छु भनेकी भए त म जाने थिइनँ नि भनेर यसरी ठिक्क भन्नुभयो। र त्यहाँबाट भित्र जानुभयो, आफ्नो छोरोलाई हेर्नुभयो। झोला बिसाए पछाडि हतार हतार गरेर अब खानेकुरा बनाएर खुवाउनु पर्यो नि त, जानी नजानी भए पनि जस्तो आउँछ त्यस्तै खानेकुराहरू तयार गर्न थाल्नुभयो। अब खानेकुरा लगेर छेउमा राख्नुभयो, तर त्यो बच्चा रोएको रहेछ, अब केही गर्दा फकिँदैन। अनि धुन्धुलीले के भनिन् त, ए स्वामी यता आइस्यो न भनिन्, होइन आज कति मिठो बोल्न लागिन अब धुन्धुली देवी। अनि त्यहाँबाट बिचरा आत्मदेव पनि छेउमा जानुभयो। अनि छेउमा गएर भन्छन्, हजुर हेर्नुहोस् न, आज परमात्माले हामीलाई सुन्दर सन्तान त दिनुभयो, यस्तो आशीर्वाद दिनुभयो, सन्तान भयो, तर के गर्नु, मेरो छाती पगालिदिनु भएन, अब बच्चा रोइरहेको छ, के गरौँ भनेर यसरी अब यसलाई कसरी पालन पोषण गर्ने होला भनेर भनिन्। बिचरा आत्मदेवलाई चिन्ता भयो, अब बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ। अनि त्यहाँबाट फेरि बोलाइन्, यता स्वामी भनेर बोलाइन्। बिचरा कुदेर जानुभयो। अब उनीसँगै थियो नि उपाय पनि, के भनिन्, स्वामी उता मेरी बहिनीको कथा हो, बच्चा जन्मिएर अब खेर गयो अरे, 6 महिनाको बच्चा जन्मेर खेर गएको छ अरे, जानुस् बरु उहाँ गएर सल्लाह गरेर सालीलाई लिएर आउनुहोस्, केही समयसम्म हाम्रो बच्चालाई स्तनपान गराउने छिन्, अनि हाम्रो बच्चा ठुलो हुन्छ, अनि त्यहाँबाट गौको दुध खुवाउनुपर्छ भनेर यसरी भनिन्। हतार त्यहाँबाट आफ्नी पत्नी र छोरोलाई छोडेर आत्मदेव पनि दगुर्दै दगुर्दै जानुभयो। उहाँ पुगेर अब साडु भाइसँग कुरा गरेर सालीलाई लिएर आउनुभयो। लिएर आइसक्नुभयो, आए पछाडि आँगनमा आइपुग्नुभयो। यता धुन्धुली र अनि त्यहाँबाट उसकी बहिनीको भेट भयो। भेट भइसकेपछि उनीहरूका आँखा पलाक पुलक भए। अब सज्जन आत्मदेव ब्राह्मणका घरमा दुईवटी सुत्केरी भए, एउटा ओरिजिनल एउटा डुप्लिकेट सुत्केरी होइन। अब उनका घरमा दुईटी सुत्केरी भए, दुवैजनाले पालै पालो गर्दै गर्दै अब यहाँ भोजन बनाएर खुवाउन लाग्नुभयो। सज्जन बिन हुँदा हुँदै हुँदा हुँदै अब नामकरण संस्कार गर्ने दिन आयो। अनि त्यहाँबाट गुरुजीले नामकरण संस्कार गरेर सुन्दर नाम राखिदिएर जानुभयो, सुदेव उपाध्याय भनेर। त्यतिखेर गुरुजी यो तपाईँको नाम म जान्दिनँ, मैले कति दुःख कष्ट गरेर मैले जन्माएको छोरो, अब मेरो छोराको नाम चाहिँ मेरै अक्षरबाट हुनुपर्छ, मेरो नाम धुन्धुली हो, मेरो छोराको नाम धुन्धुकारी भनेर राखिन्। हेर्नुहोस् त, अब त्यहाँबाट छोराको नाम धुन्धुकारी भनेर राखिदिन्। अब समय बित्दै गयो सज्जन, आज आत्मदेव ब्राह्मणका घरमा आज एउटा छोरो धुन्धुकारी तयार भयो। र समय बित्दै त्यो समय बित्दै जाँदाखेरि सज्जनबिन अब यता गौमाताले पनि अघि त्यो फल खाएर अनि चेष्टा देखाइसकेकी थिइन्। र त्यहाँबाट यता 3 महिना पछाडि त आत्मदेव ब्राह्मणका घरमा त्रिमासे निर्गते चाथ साधेनु सुसुबेर्भकम सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनक प्रभम। सज्जनबिन आज आत्मदेव ब्राह्मणका घरमा त अब गाई गोठामा गौमाताले पनि सुन्दर सन्तानलाई दिनुभयो। र त्यहाँबाट त्यो सन्तान कस्तो थियो त भन्दाखेरि सबै शरीर मान्छेको जस्तो थियो, केवल कान मात्रै गाईका जस्ता थिए। यसरी आज हेर्नुहोस् त, परमात्मा भगवान खुसी हुनुभयो भने आज गाई गोठमा पनि सुन्दर पुत्र जन्म दिनुभयो। र त्यहाँबाट गौमाताले छोरो जन्माइसके पछाडि आत्मा यति खुसी हुनुभयो, आज आत्मदेव ब्राह्मणका घरमा हेर्नेको भिड हुन लाग्यो अरे, आहा गौमाताले पनि छोरो जन्माइन अरे मानव रूपमा भनेर हेर्नका लागि भनेर सारा सबै आउन लागे। त्यहाँबाट गाईका जस्तै कान भएको छोरो गौमाताले जन्माएको हुनाले गर्दा अब आत्मदेव ब्राह्मणले आफ्ना घरमा लगेर लालन पालन गर्नुभयो। उनको पनि गोकर्ण भनेर नाम राखिदिनु भयो। बोलो गोकर्ण महाराजको। सज्जन भने यसरी गोकर्ण भनेर नाम राखिदिनु भयो। अब सज्जन समय बित्दै गयो। हेर्नुहोस् त, आज भगवान खुसी हुनुभयो भने आज आत्मदेव ब्राह्मणका घरमा हिजोसम्म कुनै सन्तान नभएर उनी रोइरहेका थिए, छटपटाइरहेका थिए, उनका घरमा आज दुईजना सन्तानहरू भए। भगवान देते हे तो छप्पड फाड के देते हे। सज्जन बिन हेर्नुहोस् त, आज परमात्मा भगवान श्रीहरिले उनका घरमा दुईजना सन्तानहरू बनाइदिनु भयो। आनन्दमा आफ्ना सन्ततिहरूलाई अब लालन पालन गर्नका लागि भनेर आत्मदेव र धुन्धुली अगाडि बढ्नुभयो। बोल भागवत भगवानको, राधारमण भगवानको। धेरै बेर फेरि कथा सुन्नु भन्दा निन्द्रा पो लाग्छ त फेरि, होइन? ल एउटा छोटो सबैलाई उठ्ने खालको भजन लगाइदेऊ त भाइ। उठेर नाच्ने खालको नि फेरि सबै हिँड्नु होला नि फेरि। बोलो भक्तवत्सल भगवानको, भागवत भगवानको।
एक दिन मरिन्छ हरिनाम जपेर। ल खै त उठ्नै त भएन। ल पहिला उठ्नु अनि मात्रै भजन लाउनु पर्यो भजन।
जय हो। ल उठ्नु त, एकचोटि नाचौँ न सबैजना उठेर, कस्तो देखिन्छ हेरौँ त, कति राम्रो देखिन्छ।
ल त सबैजना उठ्नुहोस् त।
ल दिउँसो कति थियो दिउँसो।
हरिनाम जपेर पार
जय हो।